नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। दमक औद्योगिक पार्कका पीडितहरू संयुक्त रूपमा आन्दोलित हुँदै दुईवटा सङ्घर्ष समितिबीच एकीकरण गरेर मूल समिति गठन। पेस्तोलसहित एकजना पक्राउ, सिरानी मुनि लुकाई छिपाई राखेको अवस्थामा एक थान अटोमेटिक पेस्तोल बरामद। बमफोक प्रहार गरी बुबाको हत्या गर्ने छोरा पक्राउ। ताप्लेजुङको मिरिङदेन गाउँपालिकाका 32 वर्षीय सुमन ओखापो लिम्बू पक्राउ। ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु, ठक्कर दिने ट्रक र चालक नियन्त्रणमा। र चोक स्तरीय फुटबल रनिङ कपमा शिवधारा एफसीको जित सुरुवात।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025532420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। झापाको दमक र गौरादह नगरपालिका साथै कमल गाउँपालिकाको क्षेत्रमा निर्माण हुने भनिएको नेपाल चीन मैत्री औद्योगिक पार्कको जग्गाको मुआब्जा वितरण उचित नभएको भन्दै गठित एक यसअघिको सङ्घर्ष समितिले दुईवटा सङ्घर्ष समिति बीच एकीकरण गरेर मूल समिति गठन गरिएको छ। यसअघि रतुवा खोलाको पूर्वपट्टि कमल गाउँपालिकाको वडा नम्बर 7 र गौरादह नगरपालिकाको वडा नम्बर 5 क्षेत्रलाई समेटेर गठन गरिएको सङ्घर्ष समिति र रतुवा खोला पश्चिम दमक वडा नम्बर 10 का पीडितहरूले गठन गरेको सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्दै आएका थिए। यी दुवै समितिको दमकमा भएको एक भेलाले संयुक्त सङ्घर्षका कार्यक्रमहरू अघि बढाउने गरी दमकका पूर्व वडा अध्यक्ष खगेन्द्र बहादुर भट्टराईको अध्यक्षतामा दमक औद्योगिक पार्क सरोकार मञ्च गठन गरेका हुन्। दुवै समितिले आफ्नो तरिकाले सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्दै आए पनि अब भने एकीकृत भएर आफ्ना मागहरूको बारेमा सरकारलाई दबाब दिने उद्देश्यले खगेन्द्र बहादुर भट्टराईको अध्यक्षतामा 15 सदस्यीय दमक औद्योगिक पार्क सरोकार मञ्च गठन गरिएको सल्लाहकार समिति संयोजक डाक्टर खगेन्द्र पाण्डव अधिकारीले जानकारी दिए। यसअघिका दुवै समितिले सर्वोच्च अदालतमा जग्गाको मुआब्जा वितरण उचित नभएको भन्दै मुद्दा दायर गरेको साथै आफ्नो तरिकाले आन्दोलन र दबावका कार्यक्रमहरू गर्दै आएकोमा अब एकीकृत रूपमा दबाव कार्यक्रम अघि बढाउने समितिका अध्यक्ष भट्टराईले जानकारी दिए। ताप्लेजुङको मिक्वाखोला गाउँपालिका 2 स्थितबाट पेस्तोलसहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। असोज 16 गते राति 9 बजे विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट खटिएको प्रहरी टोलीले मिक्वाखोला 2 का 20 वर्षीय उदय पन्तको घरमा कोठा खानतलासी गर्दा सिरानी मुनि लुकाई छिपाई राखेको अवस्थामा एक थान अटोमेटिक पिस्तोल बरामद गरेको हो। पिस्तोलसहित पक्राउ परेका उनको थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। ताप्लेजुङको मिरिङदेन गाउँपालिका 1 ओख्रेका 32 वर्षीय सुमन ओखाबु लिम्बूले आफ्नै बुबालाई बमफोक प्रहार गरी हत्या गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। असोज 17 गते बिहान घरायसी वादविवादको क्रममा 55 वर्षीय श्याम ओखाबु लिम्बूलाई उनकै छोरा सुमन ओखाबु लिम्बूले धारिलो हतियार बामफोक प्रहार गर्दा घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी पाउन साथ तत्काल प्रहरी चौकी सान्थाक्राबाट खटिएको प्रहरी टोलीले बुबाको हत्यामा संलग्न छोरालाई घटनामा प्रयोग गरेको बमफोकसहित पक्राउ गरेको हो। हत्यामा संलग्न रहेका लिम्बूको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङबाट थप अनुसन्धान तथा कानुनी कारबाही भइरहेको प्रहरीले जनाएको छ। मोरङको विराटनगर महानगरपालिका 18 स्थितमा ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको छ। असोज 17 गते साँझ ना 4 ख 2483 नम्बरको ट्रकले सोही दिशातर्फ जाँदै गरेको साइकललाई ठक्कर दिँदा साइकल यात्री विराटनगर 18 का 60 वर्षीय श्याम शाह घाइते भएका थिए। घाइते उनलाई उपचारको लागि विराट नर्सिङ होम विराटनगर लगिएकोमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने ट्रक र चालक सुनसरी बर्जु गाउँपालिका 5 का 30 वर्षीय दीपक यादवलाई इलाका प्रहरी कार्यालय रानीले नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। झापाको हल्दीबारी गाउँपालिका 3 स्थितमा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 65 वर्षीय वाङदी गुरुङ रहेका छन्। असोज 17 गते बिहान स्थानीय रणकाली सामुदायिक जङ्गलमा घाँस काटेर फर्कने क्रममा जङ्गली हात्तीले आक्रमण गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय झापाबाट तत्काल खटिएको प्रहरी टोलीले कानुनी प्रक्रिया पश्चात शवलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर पठाएको जनाएको छ। मोरङ र उदयपुरबाट लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। भदौ 17 गते अपराह्न मोरङको विराटनगर 15 ढाट स्थितबाट विराटनगरबाट नेपालतर्फ आउँदै गरेका पैदल यात्री धरान 15 सुनसरीका 28 वर्षीय कोलेन राई, 28 वर्षीय सोनाम तामाङ र 7 का 27 वर्षीय अगम राईलाई 1 ग्राम 53 मिलिग्राम ब्राउन सुगरसहित लागु औषध नियन्त्रण ब्युरो विराटनगरको प्रहरी टोलीले पक्राउ गरेको हो। त्यस्तै प्रहरी चौकी बेलस्रोत उदयपुरबाट खटिएको प्रहरी टोलीले सिन्धुली दुधौली नगरपालिका 9 का 26 वर्षीय श्याम कार्कीलाई नियन्त्रित औषधि नाइट्राभेट 75 ट्याब्लेट सहित कटारी नगरपालिका 1बाट पक्राउ गरेको हो। लागु औषधसहित पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरी कार्यालयहरूबाट थप अनुसन्धान भइरहेको जनाइएको छ। अब खेल खबर। धरान 13 स्पोर्टिङ क्लबको आयोजनामा भइरहेको धरान 13 चोक स्तरीय फुटबल रनिङ कपको उद्घाटन खेलमा शिवधारा एफसीले जितको सुरुवात गरेको छ। उद्घाटन खेलमा शिवधारा एफसी भर्सेस जनजागृति बीच भएको थियो। रोचक तथा उत्साहजनक रहेको खेलमा 2 को विरुद्ध 4 गोल गर्दै शिवधारा एफसीले जित आफ्नो तर्फ पार्न सफल भएको थियो। जनजागृतिका तर्फबाट प्रणेश कार्की, श्रावण केसीले 1-1 गोल गरे भने शिवधारा एफसीले सरोज लिम्बू, मिलन लिम्बू, सुशान्त घिमिरे, सुजल लिम्बू समग्र 1-1 गोल गरेका थिए। शिवधारा एफसी पहिलो जित निकाल्दै अघिल्लो चरणमा प्रवेश गरेको छ भने जनजागृति प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगिताको विजेताले नगद 21,121 रुपैयाँ, ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन् भने उपविजेताले नगद 11,111 रुपैयाँ, ट्रफी, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। दमक औद्योगिक पार्कका पीडितहरू संयुक्त रूपमा आन्दोलित हुँदै दुईवटा सङ्घर्ष समितिबीच एकीकरण गरेर मूल समिति गठन। पिस्तोलसहित एकजना पक्राउ, सिरानी मुनि लुकाई छिपाई राखेको अवस्थामा एक थान अटोमेटिक पिस्तोल बरामद। बमफोक प्रहार गरी बुबाको हत्या गर्ने छोरा पक्राउ, ताप्लेजुङको मिरिङदेन गाउँपालिकाका 32 वर्षीय सुमन ओखाबो लिम्बू पक्राउ। ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु, ठक्कर दिने ट्रक र चालक नियन्त्रणमा। र चोक स्तरीय फुटबल रनिङ कपमा शिवधारा एफसीको जित सुरुवात। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।